विदेशै जानुपर्छ भन्ने होइन, हामीले चाहिँ यहीँ पनि आफ्नो गाउँठाउँमा चाहिँ कुनै चिज गरेर चाहिँ आफ्नो चाहिँ जीविका चलाउन सक्छ भन्ने हो सर। तर खरबुजा खेती नै गर्नुपर्छ भन्ने छैन, यहाँ थुप्रै सम्भावनाहरू छन्। खरबुजा सँगसँगै यो अहिले खाली जमिनमा यहाँ अरू अरू तरकारी रोप्दा पनि यहाँ फल्छ, तर हामीले चाहिँ खरबुजा मात्रै रोपेको। बाहिर जानुभन्दा यहीँ पनि केही गरेर चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने चाहिँ मेरो उद्देश्य हो सर।
कहिले विदेश जानुभयो किन हजुर?
म गएको छैन सर।
जानु भएन है। भनेपछि नेपालमा बसेर यो व्यवसाय गर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर। अब खुसी नै छु सर, तर मेरो विदेश जाने सोच चाहिँ छैन फेरि।
हजुर।
मेरो सोच चाहिँ म नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच पहिल्यैदेखिको, त्यो हुनाले मेरो विदेश जाने सोच चाहिँ छैन सर अहिलेसम्म।
छैन है।
हजुर।
जस्तो कि यो सिजनमा हजुरले यो तरबुजा खेती गर्नुहुन्छ, कति आम्दानी गर्न सकिँदो रहेछ यो एक सिजनमा चाहिँ भन्न मिल्छ
सिजनमा
अनुमान?
पोहोर हामीले 1.75 लाख जति गरेको थियौँ सर।
हजुर।
यो वर्ष अलिक थोरै कम छ रोपाइँमा, त्यति चाहिँ नहोला। एक दुईजनालाई चाहिँ सिजनमा चाहिँ आम्दानी गर्न सकिन्छ सर, राम्रै हुन्छ।
हजुर। जस्तो कि हजुरहरूले यो तरकारी खेती लगायत यो तरबुजा खेती गरिरहनु भएको छ, तपाईँहरू जस्तो किसानको लागि होइन, सरकारले अथवा स्थानीय सरकारले बजारीकरणको लागि अथवा यावत कुराहरूको लागि कस्तो खालको सहजीकरण गरिदियोस् जस्तो लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ यो विषय?
यसको लागि चाहिँ स्थानीय तह, गाउँपालिका, नगरपालिकाहरूले चाहिँ कृषकसँग जोडिएर कृषकको समस्यालाई लिएर र उत्पादन भएको चिजलाई बजारसम्म चाहिँ सहज तरिकाले पुर्याइदिए चाहिँ एकदमै अझै राम्रो हुन्थ्यो सर।
हजुर।
किनकि त्यसमा अब कृषकले झन्झट बिहोर्नु पर्दैन थियो। जति पनि कृषकसँग उत्पादन भएको चिजहरू छ, स्थानीय तहले चाहिँ सहजै रूपमा बजारसम्म पुर्याइदिएको भए चाहिँ कृषकलाई एकदमै धेरै सजिलो हुन्थ्यो सर।
जस्तो कि यो भिडियो हेर्दै हुनुहुन्छ धेरैले र यो भिडियोबाटै तपाईँहरूको यो तरबुजा खेतीको भिडियो हेर्दै हुनुहुन्छ धेरैले, र कसैलाई तरबुजा धेरै मात्रामा चाहियो अथवा खान चाहनुहुन्छ अथवा यहाँ फार्ममै आएर उहाँहरूको लागि लोकेसन अथवा फोन नम्बर के छ भनिदिन सक्नुहुन्छ?
हजुर, यदि कसैलाई चाहिँ अहिले खरबुजा तरबुजा चाहिएको छ भने दङ्गेशरण गाउँपालिका वडा नम्बर 1 रामपुर बोबई नदीको पुल नजिकै रहेको छ। मेरो सम्पर्क नम्बर 9847942379मा कन्ट्याक्ट गरेर पनि फर्ममै आएर पनि लान सक्नुहुन्छ। यहीँ आएर पनि चाहिँ ताजा खरबुजाको चाहिँ स्वाद लिन सक्नुहुन्छ सर।
हस्, धन्यवाद। केही मैले सोध्न बिर्सेको अथवा हजुरले भन्न बिर्सेको केही कुराहरू छ भने भन्न सक्नुहुन्छ।
छैन सर, हस्।
होइन?